आदरणीय दर्शकवृन्द नमस्कार। माननीय पुष्पा चौधरीको यो सूचना हेर्नुहोस्। जनताको गुनासो सुन्ने क्रममा अग्निसार गाउँपालिकाको वडा नम्बर 6 को वासीलाई मात्र उपस्थितिको लागि अनुरोध गरेको छ। अरू बाँकी वडाको जनताको तपाईँ सांसद होइन कि बाँकी वडा अरू क्षेत्रमा पर्छ? ती गाउँघरमा पस्नुभयो भने किसानको माटोको हिलो लाग्छ। यो मेरो व्यक्तिगत गुनासो होइन, बाँकी वडावासीको गुनासो हो। माननीय सांसद पुष्पा चौधरीज्यू, तपाईँ अब ठुलो पदमा पुग्नुभएछ, ठुलो हुनुभयो। पहिलाको सरकारले पनि गाउँघरको जनतालाई चिनेका थिएन, तपाईँले पनि चिन्नु भएन, पुरानै जस्तै हुनुभयो। पुराना पनि गाउँघरतिरको किसान जनतालाई भेट्न गाउँघर पस्न घिन लाग्थ्यो। खैर, अग्निसार गाउँपालिकामा एउटा मात्र वडा छ। तपाईँलाई वडा नम्बर 6 को जनताले मात्र भोट दिएको छ। तपाईँले जनताको गुनासो सुन्ने गाउँघरतिर आउनुहुन्थ्यो भने किसानहरूको हिलो लाग्थ्यो। त्यसैले तपाईँले अरू वडाको जनतालाई गुनासो सुन्ने कार्यक्रममा बोलाउनु पनि भएन र तपाईँ अरू वडा पुग्नु पनि भएन। जनताले धेरै आशा गरेका थिए माननीय पुष्पाजी पुरानो जस्तो हुँदैन होला, तर आज तपाईँले 4 महिनाको अन्तरालको फरक देखाउनु भयो। त्यो वडा नम्बर 6 को जनता बाहेक सबैले याद राखिनेछ। माननीयज्यू, तपाईँसँग समय थिएन भने अग्निसार गाउँपालिकाका सम्पूर्णवासीलाई वडा नम्बर 6 मै बोलाउनु पर्थ्यो र सम्पूर्ण वडाको जनता तपाईँ समक्ष गुनासो लिएर जान्थ्यो। नयाँ सरकार, नयाँ अवसर, सुन्दर भविष्यको खोजीमा दिएको अमूल्य मत सपनामा सीमित रह्यो माननीयज्यू। खैर, त्यो सानोतिनो कुरा हो। हाम्रो गाउँपालिकामा धेरै समस्याहरूमध्ये केही समस्याहरू, हाम्रो गाउँपालिकामा स्वास्थ्य चौकी छ, औषधि छैन, विद्यालय छ, शिक्षा छैन, कर्मचारी छ, सुशासन छैन, जनता छ, रोजगारी छैन, भ्रष्टाचार छ, विकास छैन, किसानको खेत खेतमा पोल छ, लाइन छैन। हाम्रो गाउँपालिकामा सडक र भवनमा विकास भएको छ, तर त्यसले नागरिकको जीवनस्तर खासै सुधार गर्दैन। नागरिकको जीवनस्तर सुधार्ने र रोजगारी सिर्जना गर्ने खालको विकास भएन हाम्रो गाउँपालिकामा। माननीयज्यू, उपलब्ध स्रोत साधनको उपयोग नागरिकको जीवनस्तर सुधार हुने गरी गर्न सकेन।